आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ शङ्कर पौडेल र यो हो मेरो टेक्निकल नलेज युट्युब च्यानल। आज म तपाईहरुलाई बिग्रिएर काम नगर्ने अवस्थामा रहेको इलेक्ट्रिकल जगलाई कसरी घरमै मर्मत गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम मसँग छ यो बिग्रिएर यसको स्विच जाम भएर काम नगर्ने अवस्थामा रहेको इलेक्ट्रिकल जग र यसको सकुशल अवस्थामा रहेको पावर सकेट बोर्ड र यसको स्क्रु खोल्नको लागि एउटा सानो टेस्टर र हामीले जहाँसम्म बिग्रेर काम नगर्ने अवस्थामा कितलीको स्विच हो भन्ने अनुमानका साथ यसको लागि एउटा नयाँ स्विच पनि साथमा लिएर यसको मर्मत गर्न गइरहेका छौँ। दर्शकबिन, हामीले यस जगको स्विच नै बिग्रेको हुन सक्ने अनुमानका साथ सर्वप्रथम यसको अरू भाग ठिकठाक छ भन्ने जस्तो लागेको कारणले गर्दा तलको बेसलाई नखोलिकन सर्वप्रथम हामी यो जगको स्विच बोर्डलाई छोप्ने यो तलको एउटा स्क्रुलाई खोल्न गइरहेका छौँ। दर्शकबिन, हामीले स्क्रुको सहायताबाट यसलाई खोलिसकेपछि यो हेऱ्यौँ र यसको यहाँ हेर्दाखेरि हामीले यसमा नि केही गडबडी देखेको हुनाले अब हामीले एउटा स्क्रु खोलेर सामान्य तरिकाबाट यो स्क्रु खोलेर यसलाई निकालिन्छ अनि यही ठाउँमा ठ्याक्कै यसलाई कसिन्छ। अनि यो यसको दुईवटा यो ज्याकहरू जस्तो छ यहाँ हेर्नुहोला, सामान्य तरिकाको यो र यतापट्टिको यसलाई पनि यहाँबाट फुस्काएर यसलाई यहाँ जोडेर फिट गरिसकेपछि यो कितलीको समस्या समाधान हुन्छ र यसले हामीलाई बनाउन सकिन्छ। सर्वप्रथम म तपाईहरुलाई यहाँको पुरानो यो स्विचलाई निकालेर देखाउन गइरहेको छु। दर्शकबिन, मैले यहाँ भएको यो पुरानो स्विचलाई यहाँ तलको एउटा स्क्रुको नट खोलेर यसलाई निकालेको छु। अब मैले यो ठाउँमा यो स्विचलाई यही अवस्थामा ठ्याक्क राखेर सामान्य यहाँ एउटा यो नटलाई मात्रै कस्न गइरहेको छु र त्यसपछि यसमा यो एउटा तार यो बिन्दुमा र अर्को तार यो बिन्दुमा जोडिसकेपछि हाम्रो यो कितलीको सामान्य यसको समस्या समाधान हुने र यसको यो सबै सेट मिलाएर यो ढक्कन लगाइसकेपछि हाम्रो कितली बन्ने अनुमान गरिएको छ। त्यो त हामीले चेक गरेपछि मात्रै थाहा हुन्छ। सर्वप्रथम हामीले यो बुझ्नु आवश्यक छ कि दर्शकबिन, यो कितलीको यो तलको पट्टिको कोइल हुन्छ त्यो सामान्य अवस्थामा बिग्रिँदैन। यो बिग्रिने भनेको यसको यो एउटा यहाँको स्विच अनि यसको एउटा यो यहाँको यो तलको पावर सकेट सप्लाई हुने कोइल र यो यसमा समस्या हुन्छ। जुन हाम्रो भित्र यसको यो पनि हजुरहरूलाई म खोलेर देखाउँछु, तर त्यसमा सामान्यतया समस्या आउँदैन। म हजुरहरूलाई यसको तलको कोइललाई पनि देखाउन गइरहेको छु। दर्शकबिन, हामीले यो स्क्रुको सहायताबाट यहाँका यी तीनवटा नटलाई खोलिसकेपछि हामीले यो ढक्कनलाई खोल्न सक्छौँ। तर हाम्रो यो कितलीको यो तलको भागमा केही समस्या नभए तापनि मैले हजुरहरूलाई जानकारी दिनको लागि मात्रै यो खोलेको छु। तपाईँहरू एकदम ध्यान दिनुपर्ने कुरा के छ भने दर्शकबिन, यो पानी तताउने इलेक्ट्रिकल जगको मेन पानी तताउने हिटिङ इलामेन्ट कोइल त यो हो, तर यसमा सामान्यतया समस्या भएर बिग्रिँदैन र यो बिग्रियो भने त बनाउन पनि त्यति सजिलो हुँदैन। तर यसमा समस्या 100मा 10% मात्रै हुन्छ र बाँकी समस्याहरू भनेको यसको यो नर्मल पावर सकेटबाट जाने लाइन जाने कोइल र स्विचमा अनि यो पावर बोर्डमा यिन ठाउँमा समस्या हुन्छ, जुन चाहिँ मर्मत गर्नु एकदम सामान्य छ। हामी तर यी सामान्य कुराहरू बिग्रिँदा पनि नयाँ इलेक्ट्रिकल जग नै किन्ने, तर यसको मूल्य पनि त्यति नभएको हुँदा हामी त्यति मर्मत गर्न चासो दिँदैनौँ र हामीले यसरी सामान्य मर्मत गरेर पनि यसलाई बनाउन सकिन्छ भन्ने जानकारी दिनको लागि म आज यो सानो भिडियो बनाउने प्रयासमा छु। र मैले तपाईँहरूलाई यो तलको भाग नबिग्रेको भए पनि खोलेर देखाउने जमर्को गरेँ। यसमा चाहिँ तल कुनै समस्या छैन। जुन हाम्रो यो जगमा चाहिँ समस्या भनेको माथिको स्विचमा हो र त्यो स्विच पनि म तपाईँहरूलाई जोडेर देखाउनेछु। सर्वप्रथम हामीले यो तल्लो भागको ढक्कनलाई स्क्रु लगाएर बन्द गर्न गइरहेका छौँ। हामी यसको पुरानो बिग्रेको स्विचलाई हटाएर यसमा नयाँ स्विच फिट गर्नको लागि सर्वप्रथम यसको यो ठाउँमा यसलाई मिलाएर स्क्रुले यसलाई कस्न गइरहेका छौँ।
यसमा स्क्रुले यो स्विचलाई यहाँ कसिसकेपछि यसको दुई साइडमा दुईवटा तार जोड्ने ठाउँहरू छन्। हामीले यसमा एउटा तार र यसमा एउटा तार, त्यही केही छुट्याउनु पर्दैन। इनपुट र आउटपुटलाई जुनमा जसरी जोड्दा पनि हुने भएको हुनाले हामीले यी जोड्न गइरहेका छौँ। दर्शकवृन्द, यो दुईवटा तारमा इनपुट र आउटपुट जोडिसकेपछि हामीले यो स्विचको माथिल्लो भागमा यसमा यस्तो माथि फर्केको एङ्गललाई माथिपट्टि र यो तल दुईवटा क्लिपहरूलाई यहाँ तलको दुईवटा डन्डीमा अड्काएर यसरी राखेर यसलाई पनि फिट गरिसकेका छौँ। र यसपछि हामीले यो ढक्कनलाई यहाँ यसरी राखेर मिलाएर राखिसकेपछि तलको स्क्रुले कस्यौँ भने हाम्रो कितली हामीले थाहा पाएसम्मको समस्या समाधान हुन्छ र यसको चेक गरिसकेपछि मात्रै यसको समाधान भयो कि भएन भन्ने पूर्ण विश्वास हुने हुँदा हामीले सर्वप्रथम यसको स्क्रुलाई बन्द गरेर यसको बोर्डमा पावर सकेटबाट लाइन ल्याई यसको चेक गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम हामी यसलाई यो मिलाएर यो स्क्रुको सहायताबाट यसको ह्यान्डललाई कस्ने प्रयास गर्दैछौँ। दर्शकवृन्द, मैले यो बिग्रेको जगलाई खोलेर यसको यो स्विच जाम भएको स्विचको समस्या भएको कारणले स्विच नयाँ ल्याएर यसमा भएको पुरानो स्विचलाई झिकेर नयाँ स्विच राखेर यसको तलको स्क्रु पनि बन्द गरेर इलेक्ट्रिकल जगलाई तयारी अवस्थामा राखेको छु। र यसलाई चेक नगरिकन यो भयो अथवा भएन भन्न नसकिने हुँदा यसको तलको पावर सकेट बोर्डमा पनि एक्सटेन्सन कर्डबाट लाइन दिएर तयारी अवस्थामा राखेर चेक गर्न गइरहेको छु। चेक गर्दाखेरि सर्वप्रथम यसमा पानी राख्नुपर्ने हुँदा म सर्वप्रथम यसमा पानी राख्न गइरहेको छु। दर्शकवृन्द, यो हामीले इलेक्ट्रिकल जगलाई बनाइसकेर यसको चेक गर्ने अवस्थामा पुगिसकेका छौँ र यसलाई चेक गर्नुभन्दा अगाडि यसमा पानी राख्नुपर्ने भएको हुनाले मैले जगमा पानी पनि राखिसकेको छु। र पानी राखिसकेपछि यसको यो अटोकट सिस्टम चाहिँ बाफबाट बन्द हुने हुँदा यसको अटोकट हुनलाई तपाईँले यो ढक्कन लाउनु भएन भने यो अटोकट नहुन सक्छ। त्यसैले यसको पानी तताउँदाखेरि र तपाईँ कतै बाहिर जाँदै हुनुहुन्छ भने यो ढक्कन लाएर मात्रै यसलाई छोड्नु होला, नत्र चाहिँ यसको पानी उम्लेर गइरहेको छ तर यसको अटोकटले काम गर्दैन। त्यसकारण हामीले अब यसको यो ढक्कनलाई यहाँ सामान्य तरिकाले फिट गरिसकेपछि यसमा बसाल्न गइरहेका छौँ। हामीले यसको ढक्कनलाई फिट गरिसकेका छौँ। यहाँ मेरो एउटा हातले यहाँ क्यामेरा समात्दाखेरि नमिलेको हुनाले मैले एकैछिन यसलाई फिट गर्न गइरहेको छु। मैले यसको ढक्कनलाई फिट गरिसकेपछि मैले बनाएको इलेक्ट्रिकल जगलाई यसको पावर सकेटमा जोडेर चेक गर्न गइरहेको छु र हाम्रो जगले फाइनली काम गरेको छ। त्यसको लागि यसको तल इन्डिकेटर बलेको हुनाले जगले काम गर्यो भन्ने बुझ्न सकिन्छ र यसो गर्दा यो बन्द हुने र यसरी चल्ने भएको हुँदा हाम्रो जगले काम गर्न थालिसकेको छ। र पानी उम्लिएर अटोकटबाट बन्द हुनु पनि एउटा महत्त्वपूर्ण भएको हुँदा मैले यसको पानीलाई उम्लिन दिन गइरहेको छु। त्यसपछि यसको माथि स्विचले अटोमेटिक कट गरेर काम गर्छ कि गर्दैन भन्ने कुरो हामी हेर्न गइरहेका छौँ। हाम्रो जगलाई बनाएर पानी बसालेका छौँ र यसको अटो स्विचले पनि हजुरहरूले भर्खरै देख्नुभयो काम गरेको छ। जस्तै यसलाई हामीले अन गऱ्यौँ भने यो अहिले बन्द भयो। र यसको हजुरलाई अघि मैले भने जस्तो हामीले यो ढक्कनलाई खोलेर राख्दाखेरि चाहिँ स्विचले कहिलेकाहीँ काम नगर्न सक्छ, तर अहिले चाहिँ गरेको छ। जस्तै अब स्विच हामीले खोलिदियौँ र त्यो त्यसरी उम्लिँदाखेरि अटोकटबाट झ्याप्प बन्द हुँदैन, बाफ उडेर जान्छ। तर अब हामीले यसको यो ढक्कनलाई बन्द गरिदियौँ भने अटोकट हेर्नु होला बन्द हुन्छ। तपाईँहरूले पनि यस्तै कुराहरूमा ध्यान दिएर आफ्ना सामान्य घरयासी इलेक्ट्रिकल सामानहरूको मर्मत गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै आजको मेरो भिडियो यहीँ अन्त्य गर्दछु। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइबर, लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, बाई बाई।